बाट बनाउनु भएको हामी माटैमा दिन्छौँ। अनि तपाईँले दिनुभएको जीवन, तपाईँको प्राण तपाईँले दिनुभएको छ र आमा तपाईँको साथमा आनन्दित हुनुहुन्छ। धन्यवाद दिन्छ परमेश्वर पिता यस समयको निम्ति। सबै बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको नाउँमा।
One step here.
हुन्छ, तपाईँहरू सबैजना बस्नु सक्नुहुन्छ। म त्यहाँ दुईवटा तीनवटा बाइबलको खण्डहरू पढेर आजको यस फ्युनरल सर्भिसलाई हामी सुरु गर्नेछौँ। यहाँ उत्पत्तिको पुस्तक 2को 7, उत्पत्तिको पुस्तक बाइबलमा पहिलो पुस्तक हो। यहाँनिर यसरी लेखेको छ, र परमप्रभु परमेश्वरले भूमिको माटोबाट मानिसलाई बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। र त्यसै गरी उत्पत्ति 3को 9 22 भन्छ, किनकि तँ माटैबाट निस्किस्, थिइस्, तँ माटै होस् र माटैमा फर्किजानेछस्। त्यसै गरी उपदेशकको पुस्तकले हामीलाई
यहाँहरू उपस्थित भइदिनु भएकोमा हार्दिक नमन। मेरो आमा बबी पुनको जन्म 2/6/1942 र अहिले चाहिँ अक्टोबर 6, 26मा उहाँ प्रभुमा सुत्नुभयो। अनि उहाँ ठेगाना चाहिँ गण्डकी प्रदेश, अन्नपूर्ण गाउँपालिका 7, स्थानकीकोट गाउँमा जन्मनुभयो। बाबा प्रदीप पुन र आमा रैमती पुन हुनुहुन्थ्यो आमाको बाबा आमा। र मेरो बाबा सेउ पुनसँग उहाँको विवाह 2016 सालमा भएको थियो र परिवारको आकार ठुलो नै थियो, पाँच छोरी र म एक छोरा। मध्येमा 16 नाति नातिनी अनि छ पनातिनी पनाति गरेर ठुलो परिवारको आकार छ। र हामी छजना छोराछोरीमध्ये हामी दुईजना बहिनी र म यहाँ पोहोर मात्र आएका छौँ र एकजना बहिनी चाहिँ लामो समयदेखि यहीँ बेलायतमै रहनुभएको छ। उहाँ बुबु आर्मी परिवारका हुनुहुन्छ उहाँहरू बहिनी चाहिँ। र आमा बाबा चाहिँ 2014 सालदेखि यहाँ निरन्तर रूपमा मेरो बहिनी ज्वाइँकै रेखदेख।
तर जब तपाईँ अनि मेरो समय आउँछ नि, अनि त्यो सबै कुरा चाहिँ तपाईँ अनि मेरो 6 फिट जमिनको लागि पुरा हुन्छ। हामी यो संसारमा रित्तै आउँछौँ र रित्तै जान्छौँ, हामीले केही पनि लिएर जाँदैनौँ। त
आउँछ भोलि भरे भन्दै जीवन यहाँ आउँछ। आज भोलि भरे भन्दै जीवन यहाँ आउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उडाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उडाउँछ। मेरो हृदयका मूर्तिहरूलाई ख्रीष्ट हटाई बसियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। दिनहरू हेर्दै आए।
चट्टाइ बसियो। ख्रीष्ट मेरो राजा मालिक यहाँ राज गरी बसियो। विगत दिनहरू व्यर्थै गुमाए, वर्तमान चढाउँछु। येशूको प्रेमको कहानी सबलाई दिलबाट सुनाउँछु। आज भोलि मरे भन्दै जीवन यहाँ सताउँछ। आज भोलि मरे भन्दै जीवन यहाँ सताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। विश्वमा सधैँ म बस्ने होइन, पटुवा मात्र हुँ। यो बाटो फेरि म हिँड्ने छैन, हे तीर्थयात्री हुँ। विजय ख्रीष्टको शक्तिले सबै कर्तव्य सुल्झाउँछु। सम्पूर्ण कार्य शेष भएपछि म स्वदेश फिर्नेछु। आज भोलि मरे भन्दै जीवन यहाँ सताउँछ। आज भोलि मरे भन्दै जीवन यहाँ सताउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। ख्रीष्टलाई माया गर्ने मान्छे मृत्यु पारी उदाउँछ। येशूको पछि म हिँड्न लागे, दुनियाँलाई त्यागी, क्रुस नै बोकी। येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन। आमाले मलाई, बुबाले मलाई, सबैले मलाई त्यागे तापनि, येशूको पछि म हिँड्न लागे, फर्कदिन, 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 फर्कदिन।
हुन्छ, तपाईँहरू सम्पूर्णलाई फेरि पनि हामी धेरै धेरै धन्यवाद भन्दछौँ आजको यस फ्युनरल सर्भिसमा आएर एउटा परिवारलाई सान्त्वना दिनुभएको छ। साँच्चै परिवारप्रति तपाईँहरूले गर्नुभएको यो असाध्यै माया प्रेम र यो स्नेह साँच्चै हामी सम्झन लायक छौँ। साँच्चै तपाईँहरूको यो साथ सहयोगले परिवारलाई सान्त्वना मिलेको छ। यदि तपाईँहरू कोही अझै पनि हुनुहुन्छ भने तपाईँहरूले फुलहरू चढाउन सक्नुहुन्छ, हेर्नुहुनेछ। र साँच्चै आजको प्रोग्राम लगभग हामी अन्त्यतिर आइसकेका छौँ। यदि तपाईँहरू कोही यो फ्युनरल सर्भिसपछि तपाईँहरू वान एरिया रोज हिल सिमेन्ट्री जान सक्नुहुन्न भने कृपया गरी तपाईँहरू उहाँ परिवारको घर डब्लिन रोडमा इन्टेकमै DN2 5SEमा गइदिनु होला भन्ने हामी अनुरोध पनि गर्दछौँ। र सक्नुहुने जति हामी सँगै उहाँ सिमेन्ट्रीमा जानेछौँ। हुन्छ, आजको यो प्रोग्राम अब लगभग आज उपरान्त बज्यूको शरीर हामी माझ नरहेको र बज्यूको पार्थिव शरीरलाई अबको केही क्षणमै हामी फेरि पनि बाइबलले भनेअनुसार मानिस माटोबाट बनिएको हो र माटोमै फर्कनुपर्छ र फेरि पनि माटोमै हामी जिम्मा दिँदैछौँ। अबको केही घन्टापछि फेरि परमेश्वरले मानिसलाई कसरी सृष्टि गर्नुभयो, उहाँको महान योजनामा मानिसलाई माटोबाट सृष्टि गर्नुभएको थियो र फेरि पनि परमेश्वरको हातमा बज्यूको शरीरलाई हामी दिँदछौँ। जब परमेश्वर येशू ख्रीष्ट फेरि संसारमा आउँछु भनेर बाचा गर्नुभएको छ, त्यसकारण उहाँको त्यो दोस्रो आगमनमा फेरि पनि
मरेर जाने हो, जीवन यहाँ यो अमर छैन रे, माटोमा मिल्ने हो, माटोमा मिल्ने हो। क्रुसको मृत्युलाई सहनु प्रभु नै आउनुभयो।
Bring it down to the waist level. Hold on the hand. From the side. Down, mind your finger.
के सानी यहाँ बसेर हेर ल।
हुन्छ, यहाँहरू यहाँ सबै आइसक्नु भयो होला। अब हामी चाहिँ यहाँ दफनको ठाउँमा आइसकेका छौँ। अनि हामी यहाँ छोटो सेवा गर्नेछौँ। अनि त्यसपछि आमालाई यहाँ चाहिँ लिएर हामी चाहिँ फर्कनेछौँ। र यो सेवालाई अघि बढाउनभन्दा पहिला हामी चाहिँ छोटो प्रार्थना गर्नेछौँ। अनि आजको प्रार्थनाको अगुवाई
स्वर्गमा विराजमान गर्नुहुने हाम्रा एकमात्र परमप्रभु परमेश्वर पिता, तपाईँ परमेश्वरको।
बाबा र आमाको जुन दिन भेट भएर उहाँहरूको कर्म बिहा भयो, त्यो एउटा सेकेन्ड कर्म भयो। अनि अन्तिम चाहिँ आज आमाको कर्म, जस्तो जन्मेर आएर अघि पल भाइले पनि भन्नुभएको थियो, नाङ्गै आएको नाङ्गै जाने भनेर उहाँहरूले पनि भन्नुभएको थियो। हामी तपाईँको अगाडि आमाले कुनै पनि सुन चाँदी सम्पत्ति घर घडेरी के लगेर जानुभएको छैन। उहाँको जस्तो शरीर जन्मेर आउनुभएको थियो, उहाँ आफै सबैको अगाडि नाङ्गै उहाँले यसरी हात देखाएर जानुभएको छ, के लगेर जानुभएको छैन। र सबैको जिन्दगीमा अन्तिम दिनमा सबैको यही हो। र हामीले गहिरो सोच्यो भने त धेरै हामी सोच्छौँ, र वास्तवमा पल भाइले अघि धेरै कुराहरू मेन्सन गर्नुभयो। हाम्रो जिन्दगी भनेको केही पनि होइन। बाँचुन्जेललाई लोभ, पाप, रिस, यी इत्यादि हामी के के सोच्छौँ, गर्छौँ, भन्छौँ, तर यी कुराहरू सबै भिजिट। हामी संसारमा हामी आएको मात्रै हो, केही दिनको पाहुना मात्रै हो। र आमा पाहुना आउनुभएको थियो, जुन उहाँको ठाउँमा आज जानुहुँदैछ। र उहाँको अन्तिममा आत्माले शान्ति पाओस्, उहाँको ठाउँमा सधैँ सुख शान्त होस्। अब सबै परिवारलाई उहाँले माथिबाट आशीर्वाद दिउन् बाबा आमाले। अनि हाम्रो बिहाफ अफ ब्रिटिस गोर्खा नेप्लिज कमिटीको तर्फबाट पनि उहाँहरूलाई राम्रो होस्, किनभने हामीले कमिटीमा उहाँहरू एकदमै मिजासिलो, राम्रो अनि सहयोगको भावना भएको बाबाआमाहरू हुनुहुन्थ्यो। हामीले दुईजना आज गुमाउनु पर्यो, गुमायौँ। र यस्तै हो जिन्दगी। र हाम्रो लाइफ भनेको
बाइबल धर्मशास्त्रले भन्दछ, जन्मको दिनभन्दा मृत्युको दिन असल हो भनेको छ। अघि नै हाम्रो आदरणीय पास्टरबाले भनिसक्नु भएको छ। तर हामी जन्मको दिनलाई असल मान्छौँ, मृत्युको दिनलाई दुःख मान्छौँ। तर मेन कुरा चाहिँ के हो भने जन्मको दिनभन्दा मृत्युको दिन असल हो, बाइबल धर्मशास्त्रले भन्दछ। किनभने जन्मको दिन उसले सबै संसारको पाप र दुःख, कष्ट, समस्या अनि भोग्नलाई आएका हुन्छन्। तर मृत्युको दिन भने उसले सबै दुःख, पीडा अनि बिमार, रोग, कष्ट सबै भुलेर ऊ अनन्तको देशमा उहाँ फर्केर गएका हुन्छन्। त्यसकारण जन्मको दिनभन्दा मृत्युको दिन असल भनेर भनिएको छ। मानिसले यो मृत्युलाई कसैले पनि जित्नु सक्दैन। यो मृत्यु सबैले त्यो मृत्युको सामना गर्नुपर्छ। मृत्युलाई जित्ने अहिले संसारमा कोही पनि छैन। मृत्युलाई सबैले सामना गर्नुपर्छ। हामी सबै यो मृत्यु भएर जानुपर्छ। रुपियाँ, पैसा, धन सम्पत्ति, ज्ञान बुद्धिले कहिले पनि मृत्युलाई जित्न सक्दैन। मृत्यु हामी सबैले सामना गर्नुपर्छ।
बाट बनाउनु भएको हामी माटैमा दिन्छौँ। अनि तपाईँले दिनुभएको जीवन को प्राण तपाईँले लिनुभएको छ र आमा तपाईँको साथमा आनन्दित हुनुहुन्छ। धन्यवाद दिन्छ परमेश्वर पिता यस समयको निम्ति। सबै बिन्ती अनि प्रार्थना येशू ख्रीष्टको नाउँमा, आमेन।
Yeah. So you can film from here. Okay, yeah.
तपाईँहरू यहाँ सिद्ध्याउनु भएको, माटो दिइसक्नु भएकोहरू चाहिँ रिफ्रेसमेन्टको लागि उहाँको घरमा चाहिँ तपाईँहरू जानुहोला। उहाँको घरको लोकेसन छ 3 Dublin Road, Intake, DN2 5HE। अनि यो एड्रेसमा चाहिँ तपाईँहरू त्यहाँ गइदिनु होला। उहाँहरूले चाहिँ त्यहाँ रिफ्रेसमेन्टको लागि केही व्यवस्थाहरू गर्नुभएको छ। र तपाईँहरू यहाँ सिद्ध्याएर तपाईँहरू डब्लिन रोडमा जानुहोला। उहाँ आमाको घरमा चाहिँ तपाईँहरू जानुहोला। त्यहाँनिर रिफ्रेसमेन्टको लागि तपाईँहरूको लागि केही तयार गर्नुभएको छ। तपाईँहरू सबै यहाँ सिद्ध्याउनु भएको चाहिँ जाँदै गर्नुहोला।
गर्नु पऱ्यो नि, टिफिन टाफिन गर्नु पऱ्यो नि गएर।
कति बेला जाने?
अब जाने, अब सकियो।
हो?
अब सकियो।
त्यो सके पछाडि गइहाल्नु।
5 मिनट, 5 मिनट।
ल।
हुन्छ, हामी